रियाक्सन हेर्न मन लाग्थ्यो।
मैले मार्क्स लगाएको छु।
फाइनल्ली भेट भयो हाम्रो।
फाइनल्ली कति वर्षपछि? My God, 8 वर्षपछि।
8-9 वर्षमा होला।
My God.
म अनि तिम्रो रियाक्सन चाहिँ क्याप्चर गर्छु। छ्या, तिमी त झन् दुब्लाएछौ त यार।
झन् दुब्लायो।
यस्तै छ, 8-9 वर्षको अन्तरालमा म मोटाएँ, तिमी दुब्लायौ।
तिमी मोटाउँदै जाऊ अनि त्यही भने बाफ्रे के साह्रो हो, आधी मलाई देऊ मासु
लैजाऊ यार, मलाई सबैले मोटायो भन्छ, लैजाऊ।
है। लिनु पर्यो नि, बनाउनै पर्यो।
यति त बनाउनु पर्दैन।
यत्रो 7-8 वर्षपछि भेट भएपछि।
फेरि अर्कोचोटि कहिले मौका मिल्छ हाम्रो भन्ने कि गइहाल्छु सोचिरहेको थियो।
कन्फर्म त त्यो भेट्छ भन्ने चाहिँ लागेको थिएन, किनभने यत्रो 2 दिन भइसक्यो मेसेजको रिप्लाई नै आएको छैन नि त। ए नभनेर जाने हौ न अनि उहाँ के अरे
होइन, मलाई अझ थाहा छ, लोकेसन थाहा भएको भए त म तिमीलाई थाहा नै नदिएर आइदिन्थेँ सरप्राइज दिन, तर लोकेसन थाहा थिएन नि त फेरि।
हो र। म त अब के सोचेको थिएँ, सिधै नेपालगञ्ज पुगेपछि अनि त्यसपछि मेसेज ल सरी ल म गइसकेँ,
छ्या, म त बुढी भएछु यार। तिमी त के हो, झन् बच्चा हुँदै गयो।
म चाहिँ जवान हुँदै गइरहेको छु भन न।
होइन यार, तिमी त झन् बच्चा हुँदै गएछौ त।
यस्तै हो क्या बिहेपछि अलिकति के भन्छ त्यसलाई, आइमाई मासु लाग्छ अरे क्या, मैले सुने मम्मीहरूले भन्नुहुन्थ्यो क्या आइमाई मासु लाग्छ अरे।
हाई हाई, के भन्छ? यस गाइस, ऊ केटी, म चाहिँ आइमै भइसकेँ, आइमै भइसकेँ।
केटी म चाहिँ आन्टी भन न अझ।
उसको बिहे भएन, म चाहिँ अब आमा बन्ने तर्खरमा छु अरे क्या फेरि लास्टमा।
त्यो त हुनै पर्यो, बिहे गरेको यत्रो वर्ष भइसक्दा छैन, म भएको भए चाहिँ म भइसक्थेँ है फेरि।
नभन्न न यार, नभन्न न यार, बेसी हुन्छ। एक त घरभरि प्रेसर त्यही छ, झन् यत्रो वर्ष साथीलाई भेटेको, साथीको नि प्रेसर त्यही छ।
अहिले त दिनै बाँकी छ अझ, म त सजेसन दिन्छु, प्रेसर दिन्छु, सब मन पऱ्यो क्या मामाको छोरा। अर्को बनाएँ अनि
मैले यो 11मा दिएको थिएँ है कि 12मा? त्यस्तो 11 12मा दिएको थिएँ।
11 हो कि 12मा दिएको थियो है।
यस्तरी राखेछौ, यस्तो भ्यालुएबल छु म।
अनि
वाउ,
हो मलाई जहिले तिम्रो याद दिलाउँछ क्या त्यहाँ हेऱ्यो भने। यो त मैले लकडाउनमा बनाएको होइन यो चाहिँ।
यो चाहिँ दामी छ।
अनि
मैले नि उहाँ बनाएको छु कि माइती गाउँमा।
ऊ त्यो चाहिँ मैले इन्टर्नसिप गर्दाखेरि लगभग 8-7 सेमेस्टरमा बनाएको।
बेस्ट छ। यो चाहिँ म जस्तो रहेछ, पुरो अलोन बसिरह। ए दोस्ती प्यार के नाम।
हेलो, आज हामी भक्तपुर घुम्न आएको है त।
मसँग के गर्नु गाइस, हिँड्दा हिँड्दै धन्न बाँच्यो।
धन्न बाँच्यो,
गाह्रो छ यो काठमाडौँमा हिँड्न, त्यो पनि गाडीमा।
हिँड्न पनि गाह्रो, चढ्न पनि गाह्रो गाडी
गाडी नम्बर थाहा भएन र नत्र कानुनी कारबाही गरे नि हुन्थ्यो त्यस्तालाई घाँसहरू।
हो के। त
साँच्चै उनको घरमा दिदीबहिनीहरू हुँदैनन्, लाज शरम छैन? मान्छे चढ्दाखेरि झर्दाखेरि सुरक्षित साथ झार्नुपर्छ भनेर त खनखनी गरेर पैसा लिन्छ नि त घाँसहरू। मलाई रिस उठेछ, सपोर्ट गर्नु मलाई।
सपोर्ट गर्नु गाइज। यहाँ
धन्य आज झर्ना
झर्ना झन्न झरना धन्न झरिनन्
धन्नै झरेको भए त्यो पनि बाँच्दैन फेरि। हामी चाहिँ भक्तपुरमा रहेको दरबार स्क्वायरतिर जाने क्रममा छौँ।
भनौँ न 6-7 बजेतिर होइन।